मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउनु हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ। त्यस कारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले हिन्दीमा एउटा भनाइ छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या, त्यहाँ उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड्यो उसैका ठुला कुरा यतापट्टि होइन म जान चाहन्छु, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। पोलिटिकल पार्टीले राष्ट्रिय भावना, राष्ट्रिय एकता अगाडि बढाए, तर एउटै चिज, एउटै ढाँचा, एउटै तरिका सधैँ हुँदैन। एउटै व्यक्तिले लिडरसिप गर्छ भन्ने पनि हुँदैन, लिडरसिप गर्दै गर्दैन र प्रकृतिले नै मान्दैन त्यो कुरा, मान्दै मान्दैन। मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ। राज्य व्यवस्थालाई घृणा गर्ने भन्ने कुरा, थिति विधिको शासनलाई घृणा गर्ने भन्ने कुरा भनेको सामाजिक अराजकता मात्रै हो र त्यसले समाजलाई कुनै राम्रो नतिजा परिणाममा पुर्याउँदै पुर्याउँदैन। घृणाको राजनीति अथवा अराजकता अथवा संस्कारहीन तरिकाहरू, ती कुराहरूले समाजलाई बेथितितर्फ लान्छ र समाजलाई अराजकताले, असभ्यताले छिन्न भिन्न मात्रै गर्छ। हामीले गर्न खोजेको समाज डेमोक्रेटिक समाज हो। हामीले डेमोक्रेसी भनेको हाम्रो जीवन पद्धति, सकारात्मक जीवन पद्धति, शान्तिपूर्ण जीवन पद्धति, विनम्र जीवन पद्धति, नरम जीवन पद्धति, राम्रो कुराहरू गर्ने जीवन पद्धति, आफ्नो अधिकारको पनि सँगसँगै अरूको अधिकारको आफ्नो तर्फबाट कुनै उल्लङ्घन नगर्ने, सम्मान गर्ने पद्धति, सबैको अधिकारको सम्मान हुनुपर्छ। विजयजीले अस्ति पक्राउ परेकाहरूलाई छोडिदिनुहोस् भन्नुभयो, छोडिदिइसकेकै छ। गल्ती गर्यो भने त पक्रिन पनि सक्छ, अब त्यो मेरो काम होइन। त्यसका निम्ति आफ्ना आफ्ना निकाय छन्, के छन्। अब मैले नेपालमा अब उपरान्त कसैलाई गिरफ्तार नगर्नु, जेसुकै अपराध गर्न पनि छोडिदिनु भनेर त मैले कसरी भन्न सक्छु? फेरि रुल अफ ल कसरी होला? त्यसकारण मैले रुल अफ लको कुरा गर्छु। अन्याय कसैमाथि हुनु हुँदैन, तर समाजलाई थितिमा विधिमा त बाँध्नुपर्छ, कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण कानुन बनाउनु हुँदैन। अधिनायकवादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ। यस्ता संविधानहरू पनि हामीले देखेका हौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देखेका हौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देखेका हौँ। डेमोक्रेसी त्यस विपरीत, न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायोचित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन, डेमोक्रेसी त्यो।
यो मुद्दा भनेको धेरै गहिरो मुद्दा हो। अरू विषय भनेको बढी अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, हाम्रो चाहिँ लोकतन्त्रका, गणतन्त्रका, धर्मनिरपेक्षता आदि भन्ने कुराहरू भनेका अलिक फरक प्रकृतिका हुन्। अब दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र इतिहासमा अन्यत्र पनि थिए। अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो। मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे होइन, हिजोको व्यवस्था पनि थियो। तर त्यो त सिम्बोलिक कुरा मात्रै हो। मुख्य कुरो त यसको अन्त्य कसरी गर्ने, यसको जरो के हो, मूलको समाधान के भनेर हेर्दाखेरि मेरो विचारमा के हो, दुईवटा मुद्दा हुन्। अर्थ राजनीति एउटा हुँदै हो, राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चित नगरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो, तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ, कुनै दैवी अधिकार अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, अब त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र यसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक ग्रन्थ सांस्कृतिक जुन छ त्यसलाई चाहिँ धर्मगुरुहरूले नै यो कुरा गर्नु पर्यो। अब राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्मगुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ। र व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि हामीले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थियौँ। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफूलाई थाहा छ, मैले लेखा पनि छु, एउटा आर्टिकल आउँछ हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ थियो, समानुपातिक प्रतिनिधित्व भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिएको हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू पिएचडी गरौँ नि भने त त्यसले त ठुलो एउटा आवाज त ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ, त्यो यही ऐक्यबद्धता प्रकट गर्न म आएको।